बेसहारा घरमा एक्लै छोड्यौ परदेशीले, बेसहारा घरमा एक्लै छोड्यौ परदेशीले, सँगै जिउने बाचा कसम तोड्यौ परदेशीले। हुनेलाई त कति पीडा होलान् पराई देशमा, हुनेलाई त कति पीडा होलान् पराई देशमा, कि त अर्कै नाता साइनो जोड्यौ परदेशीले, सँगै जिउने बाचा कसम तोड्यौ परदेशीले। सानो तिनो काम खोजे त पाउँथ्यौ होला देशमै पनि, सानो तिनो काम खोजे त पाउँथ्यौ होला देशमै पनि, भन्दा भन्दै बाटो अन्तैतर्फ मोड्यौ परदेशीले, कि त अन्तै नाता साइनो जोड्यौ परदेशीले। सेलाएका सबै रहरहरू धनले तताउँदा, सेलाएका सबै रहरहरू धनले तताउँदा, धनको लागि मनको आँखा फोड्यौ परदेशीले, भन्दा भन्दै बाटो अन्तैतर्फ मोड्यौ परदेशीले। फुल सारेर बगैँचा छाडी, फुल सारेर बगैँचा छाडी अलपत्रै, न त कतै मलजल गरी गोड्यौ परदेशीले, बेसहारा घरमा एक्लै छोड्यौ परदेशीले, सँगै जिउने बाचा कसम तोड्यौ परदेशीले। आहा, नमस्कार अनि नमस्कार, स्वागत छ साहित्यिक बसाई गजल संग्रहमा। आज भने हामीसँग गौमूल गाउँपालिका वडा नम्बर 5 बाजुरा घर भई बिरानो मुलक भारतको ब्याङ्लोरबाट परदेशी जीवनको कहानी आधारित एउटा गजल जगत बहादुर रोकायाजीले पठाउनु भएको थियो। उहाँको गजल परदेशी जीवनको कहानी वास्तविक घटनालाई बुझेर एकदमै मार्मिक शब्दले भरिएको छ। उहाँको गजल सुरुमै वाचन गरे। गजल सङ्ग्रह हो साहित्यिक बसाई, तपाईँहरू पनि सुन्दै हुनुहुन्छ होला अभिषेक बाबु पेजबाट र साथी दिपायल रैबार पेजबाट। भिडियोलाई सक्दो सेयर गरी पेजलाई फलो गरिदिनु होला। यस्तै यस्तै साहित्यिक बसाई गजल संग्रहमा तपाईँहरूलाई स्वागत छ। सधैँको जसरी आउँदै गर्नुहोला। मेरो म्यासेन्जरमा आफूले लेखेको, आफूले रचना गरेको साहित्यिक कथाहरू पठाउन सक्नुहुन्छ। तपाईँले पठाएको त्यो कथाहरू, गजलहरू, मुक्तक, चुटकिलाहरू यताबाट वाचन गरेर हामीले तपाईँको माझमा पुगाउने नै छौँ। साहित्यिक बसाइ हो तपाईँको जीवन वास्तविक कहानीले भरिएको एउटा मात्र अर्थ बुझिने कहानी, जसले गर्दा तपाईँका आँखा रसाउन सक्छन्, तपाईँको मनभित्रको भावनाहरू पोख्न सक्नुहुन्छ। एउटा मात्र हो साहित्यिक बसाइ गजल सङ्ग्रह, मुक्तक सङ्ग्रह। आफूमा भएको र आफूले भोगेर आएको जीवनलाई एउटा सजिलो तरिकाले वर्णन रूपमा वाचन गराउन चाहनुहुन्छ भने पक्कै पनि अभिषेक बाबुको पेजमा आएर मेसेन्जरमा आफूले रचना गरेको गीतहरू, गजलहरू, साहित्यिक बसाइहरू पठाउन सक्नुहुन्छ। यतिन्जेलसम्म सुनेर साथ दिने सबै मित्रहरूलाई धेरै धेरै धन्यवाद। भिडियोलाई सक्दो सेयर गरिदिनु होला। साथै जगत रोकायाजीलाई पनि धेरै धेरै धन्यवाद। अब भने आजको बसाइमा छुटिन्छौँ। साहित्यिक बसाइ सुन्दै गर्नुहोला।